नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र केही वाचलिस्टहरू लिएर आएको छु, केही वाचलिस्टहरूको पनि हामी कुरा गर्नेछौँ। र आज चाहिँ बजारमा 9.75 अङ्कको चाहिँ आज वृद्धि भएको छ, 2698.97मा चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफमा हेर्छौँ भने चाहिँ यसरी एउटा साइडवेजमा चलिरहेको थियो र बिचमा एउटा केही राइज आएको थियो र लास्टमा चाहिँ 9 अङ्कको चाहिँ आज वृद्धि भएको छ। र बजारले आज पनि 2700को लेभललाई चाहिँ एउटा ब्रेकआउट गर्न सकेन, 2700को लेभललाई चाहिँ ब्रेकआउट गरेको भए अझै राम्रो मुभ आउने थियो। र हामी सेक्टर वाइज हेर्छौँ भने आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज हरियोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि हरियोमै क्लोजिङ भएको छ, फाइनेन्स रातोमा क्लोजिङ छ, होटल एन्ड टुरिज्म पनि आज रातोमै क्लोजिङ भएको छ, हाइड्रो पावरमा आज राम्रो वृद्धि भएको छ, हरियोमा क्लोजिङ भएको छ, इन्भेस्टमेन्टमा पनि आज रातोमा क्लोजिङ भएको छ, लाइफ इन्सुरेन्स पनि आज हरियोमै क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स पनि आज रातोमा क्लोजिङ भएको छ, mutual fund non life insurance आज केरलमा ग्रिनमा क्लोजिङ भएको छ, अदर्स पनि रातोमा छ भने ट्रेडिङ इन्डेक्स आज ग्रिनमा क्लोजिङ भएको छ। र हामी आजको टप गेनरमा हेर्छौँ भने सिआरबिएल, बिएचएल, जुन मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, बिएचएल आज यदि माइनस 7-8% अथवा माइनसमै आज पनि सुरुमा झऱ्यो भने चाहिँ तपाईँले केएलएलमा रिस्क लिन सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ र जसले आज लिनुभयो बधाई छ। एनएमआइसी, क्रेस्ट यिनीहरू त आइपी भइहाल्यो, राधी, एनजिपिएल, जिआरडिबिएल, एसएसएचएल, एचपिपिएल, अपरिवाय यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ जिएलबिएसएल, सिन्धु, आरएफपिएल, एमएचएल, सिजेडबिआइएल, हाथवे यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, Radhi, BHL, NRN, HPPL, CSDC, HRL, UPCL, UMHL, Varun यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, BHL, Radhi, UPCL, SSHL, HPPL, HIDCL, UMHL, GEHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, BHL, Radhi, HRL, UPCL, NRN, SSHL, HPPL, CSDC, HIDCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 7 अर्ब 26 करोडभन्दा माथिको आज टोटल कारोबार भएको छ। र आज चाहिँ बजारमा 147वटा कम्पनी चाहिँ आज बढेको छ भने 97वटा कम्पनी घटेको रहेछ र 2वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी जाउँ ओभरअल नेप्सेकै चार्टतिर जाउँ र चार्टमा मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, के भनिरहेको छु भन्दाखेरि यदि बजार 2660 र 2700को लेभलमा यदि बजार बसिरहेछ भने यो जोन भनेको एउटा स्ट्रङ हामी वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ र यदि 2700को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। अहिलेसम्म खासै त्यस्तो चेन्जेस केही पनि आएको छैन। आज एउटा स्ट्रङ ह्यामर क्यान्डल त बनाएको छ र अझै पनि 2700को लेभललाई ब्रेकआउट गर्न सकिरहेको छैन, यही जोनभित्र बजार खेलिरहेको छ है। 2660 र यो 2700 2710को लेभलमा यो जोनभित्र चाहिँ बजार खेलिरहेको छ। अब जबसम्म हामीले यो 2660 भन्दा बजार तल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन र स्टप लस अथवा सेलिङको लागि हामी हेर्नु पर्दैन। र यदि 2700को लेभलमा यदि भोलिको बजारले फेरि ब्रेकआउट गर्छ भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र मैले तपाईँलाई अस्तिको भिडियोमा हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि एसएसएचएल वाचलिस्ट दिएको थिएँ, जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ, एकदमै राम्रो आज भोल्युमसहित एकदमै राम्रो कारोबार भएको छ, 13-14 अङ्कको चाहिँ आज वृद्धि भएको छ, एकदमै राम्रो मुभ भएको छ। एसएसएचएल जो जसले मेरो भिडियो हेरेर लिनुभएको थियो उहाँहरूलाई बधाई छ। र अर्को रहेको छ पिपिसिएल, पिपिसिएललाई पनि तपाईँहरूलाई मैले केएलएलमा बाइकको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। पिपिसिएलमा पनि आज राम्रो मुभ आएको छ, 14-15 अङ्कको चाहिँ वृद्धि भएको छ। हिजो पनि यसमा अलिअलि मुभ आएको थियो, 8 अङ्कको चाहिँ वृद्धि भएको थियो र जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभएको थियो उहाँलाई पक्कै पनि बधाई छ। र अर्को मैले एसडिएसपिसी पनि भनेको थिएँ, एसडिएसपिसी पनि जो जसले मेरो भिडियो हेरेर लिनुभएको थियो उहाँहरूलाई पनि पक्कै पनि बधाई थियो। लगभग लगभग 195 लेभल यो एउटा स्ट्रङ सपोर्ट जोनमा आएको थियो, यो सपोर्ट लेभलतिर मैले तपाईँलाई वाच गर्नु होला भनेर भनेको थिएँ र लगभग लगभग आज 204-5मा क्लोजिङ भएको छ। जो जसले लिनुभएको छ उहाँहरूलाई बधाई छ। त्यसै गरी अर्को रहेको छ एसएचएल सिल, सिलमा पनि आज राम्रो मुभ आएको छ र सिल पनि जो जसले लिनुभएको छ उहाँहरूलाई पक्कै पनि बधाई छ। जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभएको थियो उहाँहरूलाई पक्कै पनि बधाई छ है त। र अब हामीले कस्तो स्ट्राटेजी बनाउनु त, के बजार अब पक्कै पनि यहाँबाट बढ्छ त कि यहाँबाट भोलि करेक्सन आउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। र हाम्रो जुन गभर्नर अहिलेसम्म नियुक्त भएको छैन, जबसम्म गभर्नर चाहिँ नियुक्त हुँदैन तबसम्म चाहिँ यही 2660 र 2700को बिचमा चाहिँ खेलिरहेको जस्तो हामी देख्न सक्छौँ। लगभग लगभग एक दिन, दुई दिन, 3 4 5 6 7 8 9 10 दिन भयो गभर्नर नचुनिएको पनि धेरै दिन भयो लगभग लगभग। त्यही भएर बजार चाहिँ यही जोनभित्र चाहिँ खेलिरहेको छ। जबसम्म गभर्नर चाहिँ नियुक्त हुँदैन तबसम्म बजारले के भयो त माथि जानलाई एकदमै गाह्रो गरिरहेको छ। त्यही भएर जबसम्म गभर्नर नियुक्त हुँदैन तबसम्म मार्केट चाहिँ यही बिचमा चाहिँ खेलिरहेको जस्तो हामी देख्न सक्छौँ। र यदि अब भोलि पर्सि कुनै पनि दिन गभर्नर नियुक्त भयो भने राम्रै गभर्नर आउने जस्तो हल्ला छ, हेरौँ पक्कै पनि राम्रै गभर्नर आयो भने यसपालि बजारले राम्रो र्याली समात्न सक्छ। त्यही भएर अब गभर्नर भन्दा पनि हामीले 2700को लेभललाई चाहिँ हेर्नुपर्ने हुन्छ। यदि भोलिको बजारले 2700को लेभललाई ब्रेकआउट भने र गभर्नर पनि चुन्यो नियुक्त भयो भने चाहिँ पक्कै पनि बजारमा हामीले फर्स्ट टार्गेट भनेको 2800को लेभल चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। किन भन्दाखेरि जुन पहिलाको रेजिस्टेन्स लेभल हाम्रो यो के भयो त, जुन यो पहिलाको रेजिस्टेन्स लेभल एउटा सप्लाई जोन थियो, यो चाहिँ हाम्रो के हुन्छ त फर्स्ट टार्गेट हुनेछ। 2800को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ र त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको जुन यो पहिलाको आएछ 2930को चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ। यदि 2700को लेभलमा ब्रेकआउट गऱ्यो भने भोल्युम पनि राम्रै आइरहेको छ। हिजो आजको भोल्युम एकदम राम्रै छ, यतिको भोल्युम हामीले यसलाई एकदमै एभरेज लाइनभन्दा माथि नै छ, यसलाई हामी राम्रै मान्न सक्छौँ। र बजारले 2700को लेभललाई ल अब धेरै दिन भयो मैले तपाईँलाई सधैँ भिडियोमा भनिरहेको छु, 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ बजार एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर मैले तपाईँलाई भनिरहेको छु र 2800को चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। अब हेरौँ 2700को लेभललाई चाहिँ भोलिको बजारले पक्कै पनि ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ र भोलि पक्कै पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ र भोल्युम एकदम राम्रो आइरहेको छ। 2700को लेभललाई ब्रेकआउट गरेपछि बल्ल हामीले एउटा अझै पनि एउटा स्ट्रङ इन्ट्रीको लागि नबढेको स्टकहरूमा जुन हामी हाइड्रो सेक्टर होस् या कुनै पनि सेक्टर नबढेको स्टकहरू चाहिँ हामी वाच गरिन्छौँ। जुन ब्रोकर होल्डिङ हेरेर कुनको ब्रोकर चाहिँ धेरै एकुमुलेसन गरिरहेको छ त्यस्तो स्टकहरू चाहिँ हामी बाईको लागि हेर्छौँ। र एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ है त। इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ एकचोटि हामी चेक गरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई हिजो ब्रेकआउट गरेको थियो। बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने मैले तपाईँलाई हिजो के भनेको थिएँ भन्दाखेरि बोलिङ्गर ब्यान्डले चाहिँ हिजो मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, अब एउटा चाहिँ राम्रो र्याली आउन सक्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी त्यस्तो पोजिटिभ हुनु पनि केही पनि छैन। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीमा एकदमै यो हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै गइरहेको छ। र अब के गर्नु पर्यो भन्दाखेरि यो पहेँलो लाइन र निलो लाइन चाहिँ जिरो लाइनभन्दा माथि जानु पर्यो। हिजोको भन्दा आज क्यान्डल एकदमै स्ट्रङ हुँदै गएको छ र एमएसिडीले अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन, स्ट्रङ बाई सिग्नलै भ्यालिड छ। यो लेभल चाहिँ के भयो त यहाँनिर बाई सिग्नल दिएको थियो भने अहिलेसम्म यसले सेल सिग्नल दिएको छैन। पक्कै पनि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 51 को लेभलमा छ, ठिकै छ। आरएसआईबाट पनि हामी पोजिटिभै छौँ र आरएसआईले भोलि यो लेभल ब्रेकआउट गर्यो भने ल यही हो, 50 भन्दा माथि सस्टेन भएर 60को लेभल ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र बजारले यही रेन्ज हो, एउटा एकुमुलेसन भनौँ अथवा साइडवेज भनौँ, यो जोनभित्र खेलिरहेको छ। अब यो जोनलाई चाहिँ के गर्नु पऱ्यो त ब्रेकआउट गर्नु पऱ्यो भनेपछि बजारले के गरिरहेको छ त्यसरी यहाँबाट यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै अब यो लेभल यदि भोलि ब्रेकआउट गर्यो भने चाहिँ एउटा राम्रो राइज आउन सक्छ र यदि यो लेभल भत्कायो भने चाहिँ के हुन्छ त बजार फेरि तल आउन सक्ने सम्भावना धेरै हुनेछ। र गभर्नर मात्र नियुक्त भयो भने बजारले एउटा पोजिटिभ न्युज खोजिरहेको छ। गभर्नर मात्र नियुक्त भयो भने बजार एउटा स्ट्रङ अपट्रेन्डमा यसरी एउटा राम्रो र्यालीसहित यसरी एउटा स्ट्रङ अपट्रेन्डमा जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। र गभर्नर अब भने जस्तो गभर्नर नआइकन एकदमै नराम्रो गभर्नर पहिला जस्तै आउन थाल्यो भने चाहिँ बजार फेरि यसरी यो जुन पहिलाको सपोर्ट छ 2580 90को लेभलसम्म पनि आउन सक्छ। बजार हो जे पनि हुनसक्छ, हामीले दुइटै साइडलाई हेर्नुपर्ने हुन्छ, त्यही भएर हामी अलिक अलर्ट भएर पनि बस्नुपर्ने हुन्छ। 2700को लेभलमा ब्रेकआउट हुनु थिएन, त्यसपछि फेरि पनि हामीले के लेभलमा सोच्नुपर्ने अवस्था हुनसक्छ। त्यसै गरी हामी इन्डिकेटर वाइज सबै इन्डिकेटर वाइजबाट हामी एकदमै पोजिटिभ छौँ। र त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै धेरै पेनिक हुनुभएको छ र एकदम धेरै लसेसहरू गुमाइरहनु भएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्क्रिप्टहरू बढिरहेको छैन, राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट कसरी गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा बस्न सक्नुहुन्छ। 3 महिनाको अहिले हाम्रो अफर चलिरहेको छ र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै राम्रो हेल्पफुल गरिरहेको छ भने पक्कै पनि तपाईँले क्लास सिकेर क्लासको फी भनेको तपाईँलाई जस्ट 2500 हो, एकदमै एउटा डिस्काउन्टेड प्राइस छ, अहिले अफर प्राइस छ। तपाईँले यो प्राइसमा कहीँ पनि पढ्न पाउनु हुँदैन, त्यही भएर यो प्राइसमा तपाईँले अहिले बुल सुरु हुनुभन्दा अगाडि नै तपाईँले क्लास सिक्नुभयो भने पक्कै पनि तपाईँले फ्युचरमा एउटा राम्रो गेन गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई टेक्निकल नलेज केही पनि छैन र बाइसेल गर्नको लागि एकदमै गाह्रो भएको छ भने पक्कै पनि टेक्निकल एनालाइसिस क्लास सिकेर फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा अथवा डाइरेक्ट मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ, मैले तपाईँलाई एउटा वाच लिस्ट लिएर आएको छु। साहस ऊर्जा एकदमै fundamental best script, mid term long टर्मको लागि एकदम बेस्ट र प्लेजमा पनि तपाईँले यो स्टकलाई राख्न सक्नुहुन्छ। यदि कोही प्लेज लिएर पैसा झिक्न चाहनुहुन्छ भने ब्याङ्कमा प्लेज पनि राख्न सक्नुहुन्छ। साहस ऊर्जा चाहिँ के भएको छ, यो हरियो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा आयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर चाहिँ यसरी माथि जान खोज्दैछ। पक्कै पनि यसको फर्स्ट टार्गेट भनेको 570को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, जुन यो पहिलाको रेजिस्टेन्स लेभल, यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। र सेकेन्ड टार्गेट भनेको चाहिँ 670को लेभल, जुन पहिलाको रेजिस्टेन्स यो लेभल छ, यो चाहिँ हामीले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। सासलाई तपाईँले के लेभलमा वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, यसको आधारमा सेयर कारोबार नगर्नुहोला। यसलाई तपाईँले एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि 30% 35%को चाहिँ तपाईँले रिस्क रिवार्ड रेसियो राख्न सक्नुहुन्छ। स्टप लस भनेको तपाईँलाई जस्ट 3%को स्टप लस हुनेछ भने रिवार्ड भनेको तपाईँलाई 32%को तपाईँलाई रिवार्ड हुनेछ, प्रोफिट हुनेछ। यस्तो स्टकहरू चाहिँ तपाईँले के लेभलमा वाच गर्नु पऱ्यो। फन्डामेन्टल पनि बेस्ट र के भयो त रिस्क पनि हामीलाई एकदमै कम। यस्तो स्टकहरूमा तपाईँले लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई फ्युचरमा राम्रो गेन हुनसक्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। रावा भन्नुभएको छ, रावा हेरौँ त एकचोटि हामी। रावा हेरौँ त एकचोटि हामी। रावामा के भएको छ त? रावा एउटा सपोर्ट जोनमा आएर चाहिँ फर्किन खोजिरहेको छ है। अहिले लो क्याप भन्दा पनि तपाईँले मिड क्याप र हाई क्याप हेर्नुभयो भने पक्कै पनि एउटा राम्रो राइज आउन सक्छ, राम्रो प्रफिट हुनसक्छ है। अहिलेको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ र रावा एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्केको छ। पक्कै पनि तपाईँले यही हो 830 40 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। जिएचएल बाईको लागि हेरिदिनु न, टार्गेट कति राख्ने भन्नुभएको छ। जिएलएच एकदमै बेस्ट जोनबाट आज फर्केको छ। जिएलएच हामी हेर्छौँ भने एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो है। एउटा स्ट्रङ सपोर्ट जोनबाट जिएलएच फर्केको छ। पक्कै पनि यदि जिएलएच तपाईँसँग प्रो पोर्टफोलियोमा छ भने चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको यो लेभल जुन 270देखि 80को लेभल तपाईँले यो चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। 270देखि 80को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर हुनेछ। एचएचएल एनालाइसिस भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएल तपाईँले अब लो क्याप भन्दा पनि मिड क्याप हाई क्यापतिर हेर्नु भयो भने चाहिँ अहिले जता ट्रेन्ड छ हामी त्यतैतिर हिँड्नु पऱ्यो है। अब मार्केटमा लो क्याप सरी मिड क्याप र हाई क्यापहरू चलिरहेको छ भने एचएचएल अहिले घटिरहेको छ, त्यही भएर तपाईँले मिड क्याप हाई क्यापमा जानुभयो भने तपाईँलाई राम्रो गेन गर्न सक्नुहुन्छ। गुड एनालाइसिस भन्नुभएको छ। एनएमएल बिबिएलको बाइङ जोन प्लिज भन्नुभएको छ। एनएमएल बिबिएल हेरौँ त गणेश सरको एनएमएल बिबिएल हेरौँ एकचोटि हामी। एनएमएल बिबिएल एकदमै एउटा बेस्ट सपोर्ट जोनमा छ। अब माइक्रो फाइनेन्समा मुभ आयो भने यसमा पनि एकदम राम्रो मुभ आउन सक्छ। अहिले चाहिँ फेरि हाइड्रो पावरको हाई क्याप र मिड क्यापहरू चलिरहेको छ। अब एनएमएल बिबिएल चाहिँ एउटा एड गर्ने ठाउँमा छ है। तपाईँले 650 60 यही रेन्ज हो। तपाईँले एकुमुलेसनको लागि हेर्ने भनेको एउटा पार्सियली एभरेज गर्ने टाइम भनेको यही रेन्जमा हो। तर टार्गेट भनेको तपाईँले 740देखि 720को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिले भनेको एउटा एभरेज गर्ने ठाउँमा आएको छ, पार्सियली एभरेज गर्दा बेटर है। सर जेएफएल एसआइएफसी आरएलएफएल हेरिदिनुहोस् न भन्नुभएको छ। जेएफएल एसआइएफसी हेरौँ एकचोटि हामी। जेएफएल पनि तपाईँको यही रेन्जमा खेलिरहेको छ है। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही रेन्ज हो। यो रेन्जभन्दा माथि लगभग तपाईँले 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। त्यसै गरी अर्को एसआइएफसी भन्नुभएको छ। एसआइएफसी हेरौँ त एकचोटि हामी। एसआइएफसी पनि साइडमा चलिरहेको छ, त्यस्तो धेरै मोमेन्टम आउन खोजिरहेको छैन। पक्कै पनि अहिले तपाईँले 500 भन्दा माथि होल्डै गर्दा बेटर हुनेछ। र यसको टार्गेट भनेको जुन यो पहिलाको हाई छ यो रेन्ज तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। लगभग तपाईँले 620को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को आरएलएफएल भन्नुभएको छ। आरएलएफएल हेरौँ एकचोटि हामी। आरएलएफएल पनि तपाईँको एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। अब फाइनेन्समा मुभ आयो भने यसमा पनि राम्रो र्याली आउन सक्छ। 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। आरएलएफएल 500 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। सर केकेएससी 393मा फसेको छु, एभरेज गरेर राइट भर्दा के होला सर भनिदिनुहोस् त भन्नुभएको छ। केकेएससीमा फसेको छु, एभरेज गरेर राइट भर्दा भन्नुभएको ठिक छ सर। केकेएससी भन्दा पनि तपाईँले जोशी हेर्नुभयो भने राम्रो छ है। केकेएससी भन्दा तपाईँले जोशीको राइट खाँदा पनि बेटर हुनेछ। जोशीको पनि राइट आउँदैछ, राइट को न्युजमा बेच्दा पनि भयो। यो पनि एउटा किन्नी जोनमा छ है। एउटा बेस्ट एउटा सपोर्ट जोनमा आएर फर्किन खोजिरहेको छ। एउटा किन्नी जोनमा चाहिँ छ, तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ है। केकेएससीलाई पनि तपाईँले के ल्याउन वाच गर्न सक्नुहुन्छ। पिपिसिएल 323को बाई छ, टार्गेट कति राख्दा होला भन्नुभएको छ। पिपिसिएलमा मैले तपाईँलाई वाच लिस्ट पनि दिएको थिएँ। पिपिसिएलमा आज राम्रो मुभ आएको छ, बधाई छ तपाईँले पिपिसिएल लिनुभएको रहेछ। यसको टार्गेट भनेको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको चाहिँ यो जुन पहिलाको हाई छ लगभग 370को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। 370को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सर अपी र युएसएचसीको हेरिदिनु न है। युएसएचसीको लकिङ पिरियड पनि सकिन लागेको छ, के गर्दा हुन्छ भन्नुभएको छ। अपीमा एकदमै राम्रो मुभ आएको छ, अपी तपाईँले होल्ड गर्न सक्नुहुन्छ। अपीमा राम्रै प्लेयरको इन्ट्री भएको छ है। अपीमा राम्रै प्लेयरको इन्ट्री भएको छ। तपाईँले यो जुन पहिला हिजोको रेजिस्टेन्स ब्रेक गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ, अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यही हो 310-15को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 280 भन्दा माथि होल्डै गर्दा बेटर हुनेछ है। अपीमा पनि राम्रो मुभ आउन सक्छ, होल्डै गर्दा बेटर हुनेछ। युएसएचसी भन्नुभएको छ। युएसएचसी हेरौँ एकचोटि हामी।
युएसएचसी पनि एउटा सपोर्ट जोनबाट फर्किन खोजिरहेको छ। अब यो लो क्यापहरू भन्दा पनि तपाईँले अहिले हाई क्याप मिड क्याप हेर्दा चाहिँ बेटर हुनेछ है। एसएमएचएल, एमसिएचएल, एसपिसी नियरली रेजिस्टेन्स भन्नुभएको छ। एमसिएचएल हेरौँ एकचोटि हामी। एमसिएचएलको रेजिस्टेन्स भनेको फर्स्ट रेजिस्टेन्स भनेको तपाईँले 700को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले 700को टार्गेट राख्न सक्नुहुन्छ र यदि एमसिएचएल चाहिँ 610 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी एसएमएचएल भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएलमा पनि राम्रै मुभ आइरहेको छ। तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको कम्तीमा पनि लगभग तपाईँले 1150को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर हुनेछ। त एसपिसी भन्नुभएको छ। एसपिसी हेरौँ एकचोटि हामी। एसपिसीले पनि यदि भोलि यो आज जुन डोजी बनाएको छ, डोजीको हाइलाई 555को लेभललाई ब्रेक गर्यो भने यसमा पनि राम्रो मुभ आउन सक्छ। यसको टार्गेट भनेको त्यसपछिको तपाईँले टार्गेट भनेको लगभग तपाईँले 600को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एसएनएलआई आइजिआई भन्नुभएको छ। एसएनएलआई हेरौँ एकचोटि हामी। एसएनएलआई एउटा सपोर्ट जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले 620 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको तपाईँले फर्स्ट टार्गेट 740को तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी हामी आइजिआई हेरौँ एकचोटि हामी। आइजिआई पनि एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। पक्कै पनि यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलबाट फर्किन खोजिरहेको छ। अब यसको टार्गेट भनेको जुन पहिलाको हाई छ यो तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 680को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले पार्सियली एभरेजको लागि हेर्न सक्नुहुन्छ है त आइजिआई। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि तपाईँलाई के भन्न चाहनुहुन्छ भने हाम्रो अहिले न्यू इयर अफर चलिरहेको छ। यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ, जो तपाईँलाई टेक्निकलको केही पनि नलेज थाहा छैन भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। एकदमै बेसिक जिरो लेभलबाट क्लास सुरु हुँदैछ र तपाईँले फ्युचरमा एउटा प्रोफेसनल ट्रेडर बनेर राम्रो इन्कम गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र फेरि हामी एकचोटि नेप्सेलाई एनालाइसिस गरौँ। जाँदा जाँदै नेप्सेमा के भएको छ भन्दाखेरि 2660 र 2700को रेन्जमा बजार खेलिरहेको छ र जबसम्म 2700को लेभललाई ब्रेकआउट गर्दैन तबसम्म एउटा स्ट्रङ मुभ आउनलाई अलिक गाह्रो नै गरिरहेको छ। किन भन्दाखेरि आज पनि बजार त्यस्तो धेरै मुभ आउन सकेन, लगभग 7 अङ्कको चाहिँ वृद्धि भएको छ। र आज धेरैजनाले के कन्फ्युजन हुनुभएको छ भने बजार त बढेको छ तर किन रेड क्यान्डल बन्यो भनेर धेरैजनाले सोधिरहनु भएको होला। आज चाहिँ प्रि ओपनमा बजार लगभग कति अङ्कको वृद्धि भएको थियो त, लगभग त्यस्तै 12-13 अङ्कको चाहिँ वृद्धि भएको थियो क्या हो। त्यही भएर प्रि ओपनमा जुन ओपनिङ प्राइसभन्दा क्लोजिङ प्राइस चाहिँ तल भएको छ है। प्रि ओपनमा चाहिँ 12-13 अङ्कको वृद्धि भएको थियो र क्लोजिङमा चाहिँ कतिमा वृद्धि भएको छ त 7 अङ्कको चाहिँ आज बढाइ भएको छ। भनेपछि प्रि ओपनमा भन्दा क्लोजिङ प्राइसमा कम, प्रि ओपनभन्दा क्लोजिङ प्राइस चाहिँ तलमा क्लोजिङ भएको छ है। प्रि ओपनभन्दा क्लोजिङ प्राइस चाहिँ घटेर आएको छ। त्यही भएर चाहिँ बजार चाहिँ आज रेड क्यान्डलमा क्लोजिङ भएको छ र मार्केट बढ्दा पनि त्यही भएर आज रेड क्यान्डल बनेको छ। कहिले कहिले यस्तो बजारमा हुन्छ होइन। त्यही भएर 2700को लेभललाई चाहिँ हामी पहिला ब्रेकआउट गराउँ दिउँ। 2700को लेभललाई ब्रेकआउट भइसकेपछि हामी जस्तै मैले तपाईँलाई साहस भनेको छु, साहसमा एकदमै राम्रो वाचलिस्ट छ। मैले तपाईँलाई साहस भनेको छु, एकदमै राम्रो साहसलाई एकदमै राम्रो मुभ आउन सक्छ। एउटा फन्डामेन्टल एउटा स्ट्रङ कम्पनी र मिड टर्मको लागि लङ टर्मको लागि एकदमै बेस्ट हुनसक्छ। र हाइड्रोको हामी एकचोटि चार्ट हेर्छौँ भने हाइड्रो सेक्टरमा चाहिँ हिजोबाट एकदमै राम्रो भोल्युम आएको छ। हिजो र आजमा दुई दिनमा चाहिँ हाइड्रो सेक्टरमा एकदमै राम्रो भोल्युम आएको छ। र हाइड्रो सेक्टरले यदि भोलिको बजारले चाहिँ यो जुन रेजिस्टेन्स लेभल छ लगभग तपाईँको 3550को लेभल, यदि 3550को लेभल ब्रेक गर्यो भने चाहिँ भोलि हाइड्रो पावर सेक्टरमा अझै राम्रो मुभ आउन सक्छ है। 3550को यहाँ एउटा रेजिस्टेन्स लेभल छ र हामी यसरी एउटा फिबोनाची तान्यौँ भने फिबोनाचीले लगभग आज बाई सिग्नल दिइसकेको छ, आजको क्यान्डलले बाई सिग्नल दिइसकेको छ र भोलिको बजारले चाहिँ 3550को लेभललाई ब्रेक गर्यो भने अझै राम्रो मुभ आउन सक्छ। र हामी भोल्युम वाइज हेऱ्यौँ भने हाइड्रो पावरको हामी भोल्युम हेऱ्यौँ भने चाहिँ भोल्युम के भएको छ त एकदमै राइज भएको छ र एभरेज लाइनभन्दा भोल्युम एकदमै माथि गएको छ है। दुई दिन भयो, हिजो र आजको भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो मुभ आएको छ र बिएचएलले गर्दा पनि आज हाइड्रो पावरमा राम्रो मुभ आएको हुनसक्छ है। बिएचएल आज लगभग 10%मा माइनस लगभग 7-8% गइसकेको थियो, लास्टमा चाहिँ 10%मा क्लोजिङ भएको छ र त्यसले गर्दा पनि आज हाइड्रो पावर सेक्टरलाई नै चाहिँ तानेको हामी देख्न सक्छौँ। र हाइड्रो पावर सेक्टरमा हामी हेर्छौँ भने फिबोनाचीबाट एउटा बेस्ट बाई सिग्नल आइसकेको छ र भोल्युमले हिजो नै बाई सिग्नल दिइसकेको छ, एउटा स्ट्रङ बाई आइसकेको छ र प्राइस एक्सनले चाहिँ हामीलाई भोलि लगभग यो लेभललाई ब्रेकआउट गरेपछि एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र हामी ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइनले लगभग हिजो नै बाई सिग्नल दिइसकेको छ, यो ट्रेन लाइनलाई हिजो नै ब्रेकआउट गरिसकेको छ। हाइड्रो पावर सेक्टरले चाहिँ लगभग यो ट्रेन लाइनलाई चाहिँ हिजो ब्रेकआउट गरिसकेको छ र ट्रेन लाइनबाट पनि एउटा स्ट्रङ बाई सिग्नल आइसकेको छ। र त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर एकचोटि हामी हेरौँ, बोलिङ्गर ब्यान्डले पनि आज एउटा बेस्ट बाई सिग्नल दिएको छ है। बोलिङ्गर ब्यान्डले हामी हेर्न सक्छौँ भने आज चाहिँ एमएसिडी इन्डिकेटरले चाहिँ एउटा बेस्ट बाई सिग्नल दिइसकेको छ। त्यही भएर हामी हाइड्रो पावर सेक्टरमा चाहिँ अब नबढेको स्क्रिप्टहरू जुन हाई क्याप है, लो क्याप भन्दा पनि हामीले हाई क्यापहरू हेर्दा चाहिँ बेटर हुनेछ। मिडल ब्यान्डलाई आजै ब्रेकआउट गरिसकेको छ, आजै बाई सिग्नल दिइसकेको छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ। एमएसिडीले हिजो नै बाई सिग्नल दिएको रहेछ, हिजो अस्ति नै एमएसिडीले बाई सिग्नल दिएको छ, एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ एमएसिडीले। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हाइड्रो सेक्टरमा एउटा राम्रो र्याली आउन सक्छ। र त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ भने आरएसआई एकचोटि लगाएर हेरौँ, आरएसआईले कस्तो मुभ देखाएको छ। आरएसआई लगाएर हेरौँ भने आरएसआई पनि 59 49को लेभलमा छ। भोलि 50 55को लेभललाई ब्रेकआउट गऱ्यो भने यसबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र हाइड्रो पावरमा एकदमै हाई क्याप भनेको एउटा अप्पर छ, अप्पर पनि एकदमै नबढेको स्पिडमा तपाईँले लङ टर्मको लागि अप्परलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ होइन। साहस त अब फन्डामेन्टल बेस्ट स्क्रिप्ट भइहाल्यो, यसमा पनि मिडल ब्यान्ड ब्रेकआउट गरेको छ र हामीले अप्परलाई हेऱ्यौँ भने चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ है। तपाईँले लङ टर्मको लागि, यो सर्ट टर्मको लागि काम छैन, एकदमै धेरै हाई क्याप छ, लङ टर्मको लागि एकदम बेस्ट छ। तपाईँले यो धेरै नै भयो साइड बसिरहेको छ, यसमा रिस्क एकदमै कम छ, यो रेन्जमा धेरै नै भयो क्यान्डल खेलिरहेको। तपाईँले 195 भन्दा तल स्टप लस राखेर चाहिँ तपाईँले यसलाई पनि तपाईँले लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। ओके, आजको लागि भिडियो यति नै गरौँ है। मैले तपाईँलाई भनिहालेँ भोलि 2700को लेभलमा ब्रेकआउट गऱ्यो भने तपाईँले फेरि मैले जुन वाच लिस्टहरू दिएको छु त्यो वाच लिस्टहरूलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ, के लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला र क्लासको लागि ढिलो नगर्नु होला। तपाईँले यो बेलामा क्लास सिक्नुभयो भने फ्युचरमा राम्रो गेन गर्न सक्नुहुन्छ। र तपाईँले एकदमै मस्ट वाच गर्नुपर्ने कुरा भनेको 2660 र 2700को लेभल अथवा 2650देखि 2700देखि 2710को लेभल, यो लेभल भनेको एउटा वेट एन्ड वाचको जोन छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने, माथिपट्टि ब्रेकआउट गऱ्यो भने एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। तल ब्रेक गऱ्यो भने हामीले क्यास म्यानेजमेन्टको लागि हेर्नु पनि हुन्छ। र पक्कै पनि यसपालि 2700को लेभललाई ब्रेकआउट गर्ने चान्स धेरै छ र भोल्युम एकदमै राम्रो आइरहेको छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्नेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार लिएर आउनेछौँ र तपाईँहरूको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।